What's up, what's up, beautiful people? It's me RK Balar and welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है। अस्ति एयरपोर्ट भ्लग हेर्नुभयो होला, त्यो त्यस्तै भयो क्या। खासमा के भएको थियो भन्दाखेरि मेरो चाहिँ सेप्टेम्बर 2 मा 6 बजे बेलुकाको टिकट थियो अनि त्यो कतारबाट कोपेनहेगन आउने चाहिँ फ्लाइट के गरी खै त्यो कसरी भयो के भयो I don't know है, क्यान्सल भएछ। त्यसपछि अनि त्यसको कारणले बोर्डिङ पास गरेर सबै गरेर भित्र छिरिसकेका मान्छे वेटिङ रुमबाट बोलाएर बाबु तिम्रो फ्लाइट त भोलि हो लगाइदियो। त्यहाँपछि अनि मैले चाहिँ म भोलि जाँदिनँ, आजै मलाई जसरी हुन्छ व्यवस्था गर्नु पर्यो भन्ने कुरा गरेर अनि म राति 2 बजीको टिकट थियो मेरो। त्यसपछि अनि राम्ररी मैले भ्लग नै बनाउन पाइनँ होइन, त्यो झ्यासुस झ्यासुस भएको अलिकति। आज चाहिँ अब केही पनि थिएन, यहाँबाट बाहिर पनि निस्किन पाएको थिएन अनि दाइहरूको रुममा बसिरहेको थिएँ अनि केही निस्किन पनि पाएको थिएन यत्तिकै, किनकि अब यताउता हिँड्न डुल्न त मिलेन नि त अहिले, केही कार्डहरू पनि केही पनि छैन। के अरे ट्राभल कार्डहरू यताउता हुनु पऱ्यो नि त। अब मसँग केही पनि छैन, केटाहरू पनि सबै बिजी है आफ्नो कामतिर, त्यही भएर अनि कहीँ निस्किन पनि पाएको थिएन। आज चाहिँ साथीको राइजा कार्ड मागेर चट्ट अब निस्किँदिनु होला, यसो भिजिट हान्न साथीहरूलाई पनि भेट्छु चट्ट त्यहाँबाट। अनि आज यसो डेनमार्कको पहिलो दिन, पहिलो दिन त नभनौँ, 2-3 दिन भयो आएको, तर निस्केको चाहिँ कहीँ पनि थिएन, फर्स्ट दिन हो निस्किरहेको चाहिँ। त्यही भएर यसो बिचसिततिर अब देखाउनु परेन भने चट्ट घुम्नुपर्ने हुन्छ मैले, त्यही भएर जाँदैछु। अब हेरौँ कहाँ जान्छु, कन्फर्म चाहिँ छैन। अब साथीहरूलाई भेटौँ है पहिला, साथीहरूलाई भेटिसकेपछि अब आफू त नयाँ हो, उनीहरूले जता लग्यो त्यता चलिदिनु पर्ने हुन्छ। मैले यहाँबाट चाहिँ ट्रेन चढेर जानुपर्ने हुन्छ उता केटाहरूको ठाउँसम्म। म ट्रेन स्टेसन पुग्न आँटेँ, देख्न सक्नुहुन्छ ट्रेन स्टेसन। अब मैले यहाँदेखि चट्ट यता हेर्ने है, यहाँ ट्रेनहरू कता कता जाने, ट्रेन कता आइरहेको हुन्छ, चट्ट हेर्ने अनि चल्दिने हो केटा हो। के सुनसान छ त यार। ट्रेन त एउटा आयो तर साला कहाँ जाने ट्रेन, के ट्रेन अत्तो पत्तो छैन। अब मेरो ट्रेन यही हो जस्तो छ गाइज, मैले यसमै जानुपर्ने हुन्छ है। त्यसको लागि मैले चट्ट यहाँ चेक इन भन्ने हान्नुपर्ने हुन्छ। अब मैले चल्दिनु पर्ने हुन्छ। चट्ट म चाहिँ यतै बस्छु। सो गाइज म यहाँ कास्ट्रप भन्ने मेट्रो स्टेसन झरेर अब चट्ट मैले अब चाहिँ साथीलाई भेट्न चाहिँ यो बसमा जानुपर्ने हुन्छ है। चट्ट यो बसमा छिरेर मस्त जानुपर्ने हुन्छ। बसमा बसिरहेको छु, बस चाहिँ अब 40मा हिँड्छ अरे है, अझै 5 मिनट बाँकी छ। अब हेरौँ बाहिरको दृश्यहरू यस्तो छ, काम त ओभर लाग्छ यार। फाइनल्ली गाइस म झरिसकेँ यहाँ, ट्याक्कै मैले साथीलाई पनि देखिसकेँ। चट्ट अब जानुपर्ने हुन्छ। साथी ऊ त्यहाँ अगाडि वेट गरेर ऊ त्यहाँ क्यामेरा देखेर भागेको केटा हो, चड्डी लगाएर बसिरह यार, यस्तो भिआइपी साला नम्बर 1 भ्लगर आउँदा यसलाई भ्यालु छैन। चड्डी लगाएर के साथी के छ, के छ, के छ गाइज हुली।
नबनाउनु भिडियो।
ल म पुगिसकेँ। साथीभाइहरू हामीले खानासाना पनि खाइसक्यौँ चट्ट यो साथीहरू म है। अब चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँ यस प्रकार छ नेपाली झन्डा। कास्ट्रोप बिच जाँदैछौँ हामी, बाहिर गर्मी ओभर छ, अब यसमा हामीले नुहाइधुवाइ गर्नुपर्ने हुन्छ मस्त है। I'm ready. यता डोरेमोन ऊ अघिको चड्डीमा आउने म्यानु यो हिरो भनेर निस्किसक्यो अहिले त फेरि। युरोपियन लाइफस्टाइल है, सिस्टममा हिँड्नै पर्यो, के गर्नु, बत्तीलाई वेटिङ। यिनीहरू त रोकिरहेको त, जाँदा हुँदैन। कहाँ छ हाम्रो?
म सबजना black white black white.
ए I want the feel bro, dude.
Come to cross the road, man.
Yeah, no, no, sorry. अब चाहिँ हामी चाहिँ त्यहीँ गएर देखाउँछौँ है। अब बसमा चढेर जानुपर्ने हुन्छ, हामीले चाहिँ बसको लागि वेट गरिरहेछौँ।
गाइज हामी चट्ट अब मेट्रो बस के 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 त्यो यहाँको सेवा सुविधाहरू भ्यू झानेर जो समुद्रको नजिक नजिक पुगिसक्यौँ भनौँ है। अब त्यहाँ गएर यसो चुस्स लाउँदै त बस्नु पऱ्यो नि त, त्यही भएर this is NATO. यहाँबाट हामीले अलिकति अब पेय पदार्थहरू लिनुपर्ने हुन्छ, पेय पदार्थहरू नेटो के लिने यहाँ हाम्रो लागि पेय पदार्थहरू हेर्दैछिन् नानीले। अलिकति चिसो पेय पदार्थ खोज न। आम्मा केटा हो के छ त अब के भन्नु छ, सिलिमिली भइरह होला होइन, के गर्छ हेरेर चित्त बुझाऊ है।
वाइन लगेर खाइदिउँ न सबै तिनको।
डेनमार्क कार्ल्सबर्ग है, यो भनेको यसको कम्पनी नै डेनमार्कमा छ। आज हामीले बियर टेस्ट हाल्न गइरहेका छौँ। ल हाम्रो टोटल यहाँ 151 क्रोनर भएर आज त पाडीको पाडी ठाडो घाँटी हानेर गाइस बाहिर निक्लिन पाएन।
ठाडो घाटी।
लुक एट here, या हरियालीहरू सब जाँदैछन् बिचतिर। यो चाहिँ मेरो सेकेन्ड टाइम हो है। फर्स्ट टाइम चाहिँ अस्ति इन्डिया मुम्बईमा म गएको थिएँ, त्यसपछि अब नेपाल त थाहै छ।
डिफ्रेन्स के के पाउँछ त होइन अब गर्दा इन्डिया भर्सेस डेनमार्क।
अब मैले यहाँ इन्डिया भर्सेस डेनमार्कको बिचमा म यहाँ तपाईँहरूलाई भन्छु के कस्तो फरक पाउँछु मैले यहाँ। दृश्य सुरु भयो यहाँदेखि, अब मनोरञ्जन गर्न सक्नुहुन्छ। लुक एट the दृश्य।
माथिबाट पुरै भ्यू आउँछ।
यहाँ साथीभाइहरूको जोडी छ के गर्नु है। अब सिङ्गल आइयो बिचरा स्टुडेन्ट म,
त्यही भएर त तँलाई हायर गरेको नि क्यामराम्यान। क्यामराम्यान।
म चाहिँ क्यामराम्यान हो केटाहरूको। यो डाँडा, चोबारको डाँडा, त्यो चाहिँ के अरे चोबारको तलको खाल्डो। ल अब हामीले यतै बसेर चट्ट हाम्रो खानपानको पदार्थहरू यता राखेर लुगा सुगा खोल्नु चलिहाल्नु पर्ने हुन्छ। हाम फाल्न गर्मी भयो। अब जाँदैछौँ हामी, फर्ममा उत्रिसकेका छौँ, तर हावाले साउन्ड अलिकति नसुनिन सक्छ, त्यही पनि दृश्य हेरेर इन्जोय गर केटा। Nepali people in beach. First summer in Denmark है मेरो चाहिँ केटा। अब यसपछि सिधै हिउँ सिउँ पर्छ, सिधै अर्को 6 महिनापछि हो। अहिले इन्जोय गर्ने चट्ट सब सुतिरहन् देख्न सक्नुहुन्छ। आमा, मान्छे मान्छे कति हो कति। यहाँ पानी चाहिँ कस्तो छ मैले चेक गर्नु पर्ने हुन्छ, जाडो हो कि गर्मी छ। आमामा कति चिसो पानी यार, पानी चिसो छ केटा, कसरी नुहाउने? उता जाउँ त हामी फालिदिउँ। अब त यार चिसो हेर्न छाम्न जस्तो चिसो छ। Nepali newly married couple going to the चिसो छ, चिसो जाडो यस्तो भइसक्यो, घाम पनि अस्ताउन आँटिसक्यो हो अब त।
तर लास्टै छ यार यो त।
ल गाइज हामी अब बिचतिर प्रवेश गर्दैछौँ। गाइज let's go. यस्तो छ स्थिति यताको। हाम्रो नेपाली न्युली म्यारिड कपल यता छ र म यहाँ छु। आमामा वेब हेर्नु न गाइज, वेब क्या डेन्जर आएको यार, डरै लाग्ने हिसाबले। आऊ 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 गाइज, म त यहाँ पुगिसकेँ। उफ। यहाँ बच्चा बच्चाहरू पनि नुहाइरह, के डराउने हो हामीले केटा। ओ my God, यस। आमामा वेब हेर्नु न गाइज, वेब यस्तो डेन्जर आइरह यार। उताबाट हाम फाल्ने ठाउँ पनि छ है, त्यहाँबाट मस्त हाम फाल्ने चट्ट। यहाँ देख्न सक्नुहुन्छ दृश्यहरू। मान्छे अहिले चिसो छ। रनिङ रनिङ। यता तातो छ, यता तातो रहेछ गाइज, उता चिसो थियो। ओइ फर्क्यायो तिमीहरू? ए दाजुभाइहरू नुहाएर आएँ, मजा आयो, तर थकाइ पनि लाग्यो यार, अहिले गल्दो रहेछ। मजा चाहिँ मजा आयो, चुलुङ्ग डुबे नुनिलो नुनिलो थियो यार। यस प्रकारको छ दृश्यहरू। अब आउनुलाई त भिसा लाग्नु पर्यो नि है, हेर साला भिडियोबाट के गर्नु
है, मनको कुरा भनिस् है, हेप्नुसम्म हेप्नुहोस् है।
या
है
भिसा लाग्नु पर्यो नि है तिमीहरूको आउनलाई त। अब हेर
फेरि यो है है भनेको भाइरल अरे नि नेपालमा
अब के गर्छु, लाग्यो भए आउँथ्यौ है, पढाइ गुढाइमा राम्रो गर भन्छु, त्यही भएर। ओ my God, मजा आयो यार, मजा। बच्चादेखि बुढोसम्म है केटाहरू यहाँ छ चट्ट खेलिरहेको छ गेमहरू मजाले। ल गाइस, हामी एकछिन फोटोसुट हुन्छ हाम्रो यहाँ, एकछिनपछि तपाईँहरूसँग कुरा गर्छु है त। यहाँबाट ड्यामका ड्याम हाम फाल्ने, यता मस्ती गर्ने। ल साथीभाइहरू, हामीले नुहाइधुवाइ गरेर अब चाहिँ चट्ट हामी आफ्नो पेय पदार्थहरू खान गइरहेका छौँ। ल केटा, चेस हान्नुपर्ने हुन्छ। चेस, ल enjoy first summer in Denmark. ल साथीभाइहरू, आज बिच मेरो के थाहा, मेरो आफ्नो बिचतिर पनि नुहाइधुवाइ गऱ्यौँ, पेय पदार्थहरू पनि पियौँ है। आजको डे अब रमाइलो भयो, जे होस् देख्न सक्नुहुन्छ। बेलुका पनि भइसक्यो, 6-7 बजिसक्यो। घाम त यस्तै छ, 8 बजीसम्म यस्तै हुन्छ, 7-8 बजीसम्म यस्तै हुन्छ। त्यही पनि अब हामी चाहिँ अब आफ्नो रुमतर्फ लाग्नुपर्ने हुन्छ। Thanks for watching, do subscribe, like, share and comment. Keep touching है गाइस। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, take care.